सर्वप्रथम सम्पूर्णमा नमस्कार अनि स्वागत छ मेरो यो छोटो भिडियोमा। आज चाहिँ म यहाँहरूलाई एकदमै सुन्दर पर्यटकीय स्थल तिम्बुङ पोखरीसम्मको यात्रा यहाँहरूलाई देखाउनेछु। सर्वप्रथम भदौ 23 गते बिहान लगभग 5:30-6 बजेको समयमा फिलिमको आहालगाईरीबाट हाम्रो यात्रा सुरु हुन्छ। मेची राजमार्ग हुँदै जोरपोखरीमा पुगेपछि चिया नास्ता भयो। त्यसपछि थर्पु गणेशचोक हुँदै मध्य पहाडी लोकमार्ग अन्तर्गत अघि बढ्यौं। भिडियोलाई सर्टकटमा बनाएको कारण पाँचथरको फलैचा हुँदै ताप्लेजुङको सिदिङवा गाउँपालिकाको सादेवा हुँदै कालीखोला पुग्छौं, जहाँ नयाँ होमस्टे बनिँदै रहेछ। पर्यटन व्यवसायी अमिर राई सरको होमस्टे।
अनि अहिले चाहिँ हामी कालीखोला यो होमस्टेमा पुगेका छौँ। यहाँ चाहिँ होमस्टे बनिँदैछ, यो निर्माणाधीन होमस्टे हो। अनि यहाँनिर चाहिँ हाम्रो गाडीको बाटो चाहिँ यहीँसम्म मात्रै आउँछ। अनि यहाँदेखि चाहिँ हामी तिम्बुङ पोखरी जानको लागि भने हिँडेर जानुपर्ने हुन्छ।
दिनको लगभग 2 बजेतिर त्यहाँ पुग्यौँ। खानापछि पैदल यात्रा पारी आकाशेसम्मको। त्यो दिन हाम्रो त्यस्तै भयो। दोस्रो दिन भदौ 24 गते बिहान 6 बजेतिर आकाशेबाट पुनः उकालो लाग्यो हाम्रो team।
Hello guys, good morning. अनि यतिखेर चाहिँ तिम्बु पोखरीसम्मको हामी यात्रामा छौँ है। कता? जुत्ता र नचाहिने ज्याकेटहरू, लुगा अलरेडी युज भइसकेकोहरू।
बाक्लो ज्याकेट राख्यो।
यो त एकदम त्यो छ नि फेरि विन्डप्रुफ तल।
बाक्लो ज्याकेट छोडेर आएको। अनि माथि चाहिँ आइँदैन?
आवश्यक पर्दैन, यसले काफी हुने रहेछ। होइन, रेनकोट छँदैछ, त्यसले पनि हावा छिर्दैन। हामी अब नुनथला पुग्छौँ। के पो पुग्छौँ?
थामडाँडा।
हामी अब थामडाँडा पुग्छौँ। थामडाँडा र कालीखोलासम्मको बिचको बाटो चाहिँ एकदमै अप्ठ्यारो है।
त्यसपछि 2 घण्टाको उकालो यात्रापछि पुगियो थामडाँडा लालीगुराँस होमस्टे। बिहानको नास्ता हाम्रो त्यहीँ भयो। त्यसपछि दिनको खाना नुनथला हुँदै यो छुर्पी भएको स्थान चाहिँ पाङदुवा। एकैछिनपछि हामी अघि बढ्यौँ। उकाली ओह्राली भिर पखेरा हुँदै हुँदै हिँड्दै हिँड्दै पाङदुवादेखि पनि निकै राम्रो बाटो रहेछ। लगभग साँझ परिसकेको थियो, पानी पनि परि नै रहेको थियो।
पुग्न पुग्न लागेको छौँ। अनि यहाँ देख्न सक्नुहुन्छ यो खोला हो, यसको मुख चाहिँ तिम्बु पोखरी नै रहेछ। अनि एकदमै राम्रो दृश्य देखिरहेको छ। मन एकदमै एक्साइटेड भइरहेको छ होइन, यो दिल गार्डन गार्डन भइरहेको छ ल।
जसोतसो हाम्रो गन्तव्य पुग्यौँ तिम्बुङ पोखरी। त्यो रात रेड पाण्डा होमस्टेमा बस्ने कुरो थियो, तर त्यहाँ अलरेडी प्याक भएको कारणले अलिकति तल्लो गोठमा हाम्रो बसाइ भयो। र अर्को बिहान भदौ 25 गते प्रकृतिले रात छोडेर दिन बनायो। देशमा पनि अँध्यारो भएको थियो। प्रसङ्ग थियो जेन्जी आन्दोलनको। आन्दोलनमा कति अबोध जनताहरूको ज्यान गएको थियो, कति सरकारी भवनहरू जलेका थिए, देश तहस नहस भएको थियो। हामी पनि प्रकृतिसँग शान्तिको कामना गर्न धार्मिक एवं पर्यटकीय क्षेत्र तिम्बुङ पोखरी पुगेछौँ।
Hello, good morning from Timbung Pokhari. यतिखेर चाहिँ अनि हामी पोखरीसम्मको यात्रामा छौँ। यो तल देखिँदै गरेको रातो घर चाहिँ, ए घर भन्न आएछ, यो तल देखिँदै गरेको चाहिँ रेड पान्डा होमस्टे हो। त्यहाँदेखि तलतिरको गोठमा हाम्रो रातिको बास भयो। अनि यतिखेर चाहिँ एकदमै राम्रो राम्रो दृश्यहरू हेर्दै, क्यामेरामा कैद गर्दै चाहिँ हामी यतिखेर पोखरीसम्मको यात्रामा छौँ। अनि एकदमै राम्रो राम्रो ठाउँहरू छ होइन। यो बिहानको समयमा अब पोखरीको वरिपरिको दृश्यहरू पनि हामी देखाउनेछौँ। अन्तिमसम्म रहनुहोला।
पोखरीसम्म पुग्न करिब 5 देखि 7 मिनट जति हिँडिनु पर्दो रहेछ। अनि फाइनल्ली पुग्यो तिम्बुङ पोखरी। बिहानको समय थियो, मन सफा थियो अनि पोखरी पनि, तर माथिबाट बादलले डपक्क ढाकेको थियो।
पर्यटकको घुइँचो लाग्यो। कोही पूजा गर्ने, धूपबाती चढाउने त कोही फोटो अनि भिडियो खिच्नमै व्यस्त थिए। म पनि पहिलो पटक पुगेकाले भिडियो बनाउनमै व्यस्त भएछु। सुन्दर, शान्त अनि प्रकृतिले साँच्चै नै साथ दिएको रहेछ। पोखरीको एकापट्टि छेउमा मन्दिर पनि निर्माण गरिएको थियो। अलि अगाडि सिलाम साक्माको ठूलो प्रतिमा बनाइएको रहेछ। अब पालो थियो केन्जो खोज्ने। सिजन अलिक सकिएको कारण केन्जो नजिकै पाइएन। यति लामो यात्रा गरेर केन्जोसँग फोटो नलिई फर्कन मनले मानेन। केन्जोको खोजीमा तागेरा बहिनी र म दुईजना निकै माथिसम्म पुग्यौं पोखरीबाट।
We are from Kenjo Bagan. Guys, अनि यस्तो अप्ठ्यारो बाटो छ होइन, यो पुरा चट्टानै चट्टान चट्टानै चट्टान, पोखरी तल छ। अनि यो एउटा फुल खिच्नको लागि म यस्तो चट्टान बाटो आएँ है। खै अब कसरी जान्छु मलाई थाहा छैन। यस्तो अप्ठ्यारो ठाउँ छ आमा, एकदम ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा। हामी जम्मा दुईजना मात्र यहाँसम्म चढ्ने हिम्मत गरेर केन्जो, जस्ट केन्जोको लागि। हाँ तिमी छौ त, यस्तो छ होइन। आम्मामामामा, यो त भगवानको लीला। ल
त्यहाँ केन्जो सँगसँगै माइकोपिला फुल पनि देखियो। दुर्लभ फुलहरू अद्भुत थिए। भिडियोमा कैद नगरी रहन सकिन। त्यसपछि फेरि भेटिएका केन्जोसँग तस्बिर पनि कैद गर्दै त्यहाँबाट देखिएका पारी पारीका डाँडा काँडाहरू हेर्दै मनलाई आनन्द लियौं।
सबै छक्क परिरहेछन् है। आया अब म आएँ यसरी जमिन टेक्दै टेक्दै, ठिक छ। अनि हामी चाहिँ यो केन्जोको खोजमा चाहिँ एकदमै माथि आयौँ है। यो चाहिँ देखिँदै गरेको तिम्बुङ पोखरी। अनि यो तिम्बुङ पोखरीदेखि हामी चाहिँ यस्तो चट्टानै चट्टान है निकै माथिसम्म आएका छौँ।
बीचमा बग्दै गरेको सेतो सफा नदी, काश मान्छेको जिन्दगी पनि त्यो नदी जस्तै सफा भई बग्न पाए। खैर, तिम्बुङ पोखरीबाट निकासा भएर बगेको त्यो नदी हामी इङ्वा खोलाको नामले चिन्छौँ। अलिक तल पुगेर कापेलीसँग मिसिएपछि त्यसलाई नै इन्द्रावती पनि भनिँदो रहेछ। अनि त्यहाँको मुख्य पेसा अथवा आय स्रोत भनेको चौरी पालन, चौरीबाट उत्पादन भएको घिउ अनि छुर्पी पनि रहेछ। समग्रमा ताप्लेजुङ र पाँचथरको सिमानामा रहेको पर्यटकीय क्षेत्र तिम्बुङ पोखरी क्षेत्र एकदमै सुन्दर अनि रमणीय छ। जीवनमा सबैजना एकपल्ट जानै पर्ने ठाउँ तिम्बुङ पोखरी रहेछ। फिदिमबाट हामी जम्मा 9 जनाको टोली थियौँ। हाम्रो अभिभावकको रूपमा हुनुहुन्थ्यो हाम्रो सहारा पाँचथरका अध्यक्ष गजेन्द्र राई दाई, त्यसै गरेर नेपाल पत्रकार महासंघका अध्यक्ष भीमकुमार बास्कोटा दाई हुनुहुन्थ्यो। अनि हामी बाँकी थियौँ कमल खनाल सर, गजेन्द्र तुम्बापो दाई, सुरेन्द्र सर, मौसम सम्बाहाम्फे, दुईजना बहिनीहरू इच्छा र तागेरा अनि म गरेर हामी 9 जना थियौँ। हवस् त, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरेर सहयोग गरिदिनुहोला।